सर्लाहीको हरिपूर्वा नगरपालिकामा निर्माण गरिएको विद्युत सबस्टेशन सञ्चालनमा आएको छ। 3311 केभीको हरिपूर्वा सबस्टेशनबाट तत्काल हरिपूर्वा र पर्सा गाउँपालिका क्षेत्रमा मात्र विद्युत प्रवाह गरिएको नेपाल विद्युत प्राधिकरण मलङ्गवा वितरण केन्द्रले जनाएको छ। सबस्टेशनमा 16 MVA को ट्रान्सफर्मर जडान गरिएको छ।
यो प्रोजेक्ट भनेको तपाईँको हाम्रो प्रादेशिक कार्यालयको प्रोजेक्ट हो। म भनेको एउटा यो कार्यालय वितरण केन्द्र प्रमुखको नाताले मैले एउटा पुलको काम गरिदिने हो। अब मैले आफ्नो पहलबाट चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ एक महिनाभित्र भइहाल्छ, एक महिनाभित्र भइहाल्छ भन्दाखेरि अब त्यहाँ तपाईँको राजनीतिक विवाद धेरै, पोल गाड्न नदिने, तार तान्न नदिने, त्यो विवादहरू त्यसपछि अदालतमा मुद्दा गएको कारणले गर्दाखेरि चाहिँ ढिलो हुन गएको छ। अहिले चाहिँ अब फेरि त्यसलाई चाहिँ हामीले निरन्तरता दिएर मैले डाइरेक्टर साहबसँग पनि कुरा गरिरहेको छु।
पहिला त्यो लाइन धेरै कट थियो हैन, लोड लिँदैन थियो। लोड नलिएको कारणले यो धेरै फल्ट हुन्थ्यो। यो कारणले अब समाधान भयो। हरिपूर्वा, खिल्ला, बसन्तपुर, धनकौल, डुमरिया, छापुर, सग्रामपुर, नारायणपुर, पर्सा, कबलासी, जिङ्गरबा यो सबैको समाधान हुन्छ।
सबस्टेशन सञ्चालनपछि बारम्बार विद्युत कटौती भइरहने, भोल्टेज कम आउने जस्ता समस्याबाट हरिपूर्वा, पर्सा र ब्रह्मपुरी लगायतका क्षेत्रका बासिन्दा मुक्त हुनेछन्।
खास गरी भन्नुपर्दा यो हरिपूर्वा नगरपालिका विद्युतको क्षेत्रमा हेर्दा नि सबैभन्दा यो विकट एरिया जस्तो पहिला थियो। 10-10 घन्टासम्म बिना लोड सेडिङको लाइन काट्ने अनि भोल्टै नहुने, किसानहरूलाई त्यो पानी पटाउनको लागि त्यो डिप बोरिङहरूमा त्यो भोल्टै नपुग्ने यस्ता समस्याहरू धेरै थियो। अब हिजोदेखि यो सुचारू भएछ। हिजोदेखि सुरुवात भएपछि अहिलेसम्म त लाइन काटेको छैन। मोटरहरू पनि अब किसानहरूले चलाउन सुरु गरेको छ। अब हामीलाई आशा र विश्वास छ कि आगामी दिनमा यो विद्युतले पक्कै यो क्षेत्रको भोल्टेजको समस्यालाई हल गर्छ होला।
ढल्केबर तर्फबाट ल्याइएको 33 केभी लाइन जोडेर श्रीनगर, बसन्तपुर, हरिपूर्वा हुँदै हरिपूर्वा नगरपालिका 2मा निर्माण भएको सबस्टेशनमा पुर्याइएको छ। हरिपूर्वा नगरपालिका 2मा केही वर्ष अघि नै सबस्टेशन निर्माण भए पनि हरिपूर्वा र ईश्वरपुर नगरपालिकाको केही क्षेत्रमा बिजुलीको पोल गाड्ने विषयमा विवाद हुँदा सबस्टेशन नै अलपत्र परेको थियो।